स्वागत छ दर्शकवृन्द। आज हामी सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम पुरानैको निरन्तरता कि क्रमभङ्गता भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र यति बेला छलफलका लागि हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरी र सरकारलाई समर्थन गरेको तर प्रतिपक्षमा बसिरहेको दल राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय सदस्य एवं सांसद एकबाल मिया। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात मेटमणिज्यूबाटै गरेँ मैले। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरे र यो विषयमा यति बेला संसदमा पक्ष विपक्षमा छलफल भइरहेको छ। खास गरी सत्ता पक्षका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमले नेपाल विकासमा महत्त्वपूर्ण योगदान खेल्छ, अब समृद्धिको ढोका यहीँबाट खुल्यो भनिरहनु भएको अवस्था छ भने प्रमुख प्रतिपक्षी दलले वामपन्थी दलहरूको चुनावको घोषणापत्र मात्रै आयो, यसमा नीति तथा कार्यक्रम चाहिँ कहाँनिर छ भनेर प्रश्न उठाइराखेका छन्। तपाईँलाई के लाग्छ, यो सरकारले ल्याएको नीति तथा कार्यक्रम अब समृद्ध नेपाल निर्माणको एउटा ढोका खुल्यो, मूलद्वार खुल्यो भनेर सत्ता पक्षका शीर्ष नेताहरूले भनिरहेको बेलामा तपाईँलाई के लाग्छ, ढोका खुल्न यो नीति तथा कार्यक्रम सक्षम हो?
यो 7 गते राष्ट्रपतिज्यूबाट प्रस्तुत 103वटा बुँदामा जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ, त्यो सबै बुँदाहरूको एक एक अध्ययन गर्दाखेरि त्यसले यो वर्ष यो नीति तथा कार्यक्रमले नेपाली समाजमा समृद्धिको इतिहास रच्ने वर्षको रूपमा नीति तथा कार्यक्रमको रूपमा हामीले लिएका छौँ। यसैले सत्ता पक्ष सबै सांसदहरू जति बोलिराख्नु भएको छ सबैले यसको स्वागत गर्ने काम, राष्ट्रपतिज्यूलाई धन्यवाद दिने काम र प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिने काम, नेपाल सरकारलाई प्रति आभार व्यक्त गर्ने काम भइरहेको छ। र समग्र रूपमा नेपाल राष्ट्र सुखी नेपाली र नेपाल राष्ट्र समृद्ध नेपालको जे परिकल्पना, जे लक्ष्य थियो, लक्ष्य बनाइएको छ, त्यो सबै खालका लक्ष्यलाई यो नीति तथा कार्यक्रमले पुरा गर्न सक्छ भन्ने हाम्रो अपेक्षा छ।
अब समृद्ध नेपाल निर्माणको ढोका यहीँबाट खुल्यो, मियाज्यू, सरकारले ल्याएको नीति तथा कार्यक्रम, तपाईँहरू पनि सरकारको समर्थक दल हुनुहुन्छ र तपाईँहरूको समर्थन वर्तमान सरकारलाई छ र तपाईँहरू सरकारमा जानका लागि शर्त राखिरहनु भएको छ।
सुरु भयो।
संविधान संशोधन लगायतका शर्तहरू सरकारले पुरा गर्यो भने हामी पनि सरकारमा जान्छौँ, हामी पनि सत्तारूढ दल हो भनेर भनिरहँदा सरकारले ल्याएको नीति तथा कार्यक्रम छ, यसलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो नीति जुन राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्नुभयो सराहनीय छ, किनभने यो 32 सालदेखि हेर्दाखेरि राजाको पालादेखि नै अब भनौँ यस्ता नीतिहरू बजेट आउनुभन्दा अगाडि चाहिँ सम्बोधन गर्ने कार्यक्रम चल्दै आएको छ। जुन पनि कार्यक्रम यसो पढ्दा सुन्दा हेर्दा एकदम हाम्रो देश अब स्वर्ग बन्ने हो जस्तो चाहिँ बुझिन्छौँ हामी, पढ्दा सुन्दा हेर्दा यसलाई। तर चाहिँ कार्यान्वयनमा जाँदाखेरि आजसम्म केही भएको छैन, त्यो मात्र कागजमा सीमित जस्तो देखियो हुन्। यो चाहिँ यो अनुसारले यसलाई चाहिँ राम्ररी लग्यो भने वास्तवमा देशलाई हामी स्वर्ग र समृद्ध नेपाल, शान्ति नेपाल र शान्ति नेपाली हामी बनाउन सक्छौँ, सुखी शान्ति नेपाली बनाउन सक्छौँ हामी। तर यसमा के छ भने काङ्ग्रेसको पालामा पनि हेर्दाखेरि यस्तै छन्, एमाले माओवादी जुन सरकारमा अब त्यही त मैले 32 सालदेखि अब राजाको पालादेखि लिएर अहिलेसम्मकोमा सेम चाहिँ कुरा आएको छ, यस्तै यस्तै कुराहरू छन्। तर कार्यान्वयन हुँदाखेरि चाहिँ भएको छैन। यो गटोल मोटोलमा हुन्छ, बालुमा पानी पटाएको जस्तो हुन्छ र यो भुल भुलैया जुन हुन्छ नि, नक्लौलको भुल भुलैया भन्छ नि, त्यस्तै चाहिँ यो भएको छ मेरो बुझाइमा। यसलाई अब कसरी जाने हो, समृद्ध कसरी बनाउन सक्छौँ भने हामीले यो मास्टर प्लान जबसम्म बनाउन सक्दैनौँ भने यसले चाहिँ केही हेराउन सक्दैन। किनभने सुरुदेखि नै मास्टर प्लान भएको भए 10 वर्ष 15 वर्षको एउटा योजना हुन्छ, किटान हुन्छ कि ठिक्क चाहिँ हामीले यो चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। जस्तै अब रोडै बनाउनु पर्नेछ भने 500 रोड यसपालि बनाउनु पर्नेछ, यहाँ छ गुणस्तरीय भौतिक पूर्वाधार निर्माण गरिनेछ भने एकदम ठिक छ, गुणस्तरीय हुन्छ। 500 चाहिँ मिटर बनाउनु पर्नेछ यसपालि, 500 कहाँ कहाँ बनाउने हो त्यो किटान चाहिँ हुनु पर्यो, त्यो भएन।
तोकिनु पर्यो।
अब भौतिक पूर्वाधार गर्ने हो, अब मेरो एउटा उदाहरण क्षेत्रको 10 वर्षदेखि सुन्दैछु 9 किलोमिटर बाटो हो, 10 वर्षदेखि यो चाहिँ पास भएको छ, बन्नेवाला छ, बन्नेवाला छ, आजसम्म केही भएको छैन। त्यस्तै होला कि भन्नाले
भन्ने होला कि होला कि भन्ने आश गर्ने, तर गोलमटोल योजना आउँदाखेरि कार्यान्वयन हुन नसक्ने।
गोलमटोल योजना यो सबै चाहिँ गोलमटोलै आएको छ यसमा। हजुर,
चौधरीज्यू, जस्तो गोलमटोल योजनाहरू छन्, यसमा धेरै योजनाहरू छन् र कुनलाई कति समयमा गर्ने, कसरी गर्ने भन्ने समय योजना तोकिएको छैन र त्यो पछि बजेट र बजेट पछि बन्ने विभिन्न चरणमा बजेट विनियोजन हुँदा त्यो तोकिएला, त्यो फरक कुरा भयो। तर अहिलेलाई सरसर्ती हेर्दाखेरि यो नीति तथा कार्यक्रम 32 सालदेखि जसरी सुरु भयो र प्रत्येक वर्षको नीति तथा कार्यक्रमले नेपाललाई स्वर्गै बनाउने हो कि भन्ने भ्रम नेपाली जनतालाई रहिरह्यो, तर कार्यान्वयन कहिले पनि भएन। यसपटक स्थिर सरकार तपाईँहरूले भन्नुभएको छ, 5 वर्षको लागि सरकार भन्नुभएको छ र पहिलोपटक संघीयतामा गइसकेपछि नीति तथा कार्यक्रम आछ। अब यो कार्यान्वयन हुने अवस्था, दरिलो अवस्था बन्ला कि नबन्ला?
न यस्तो हो, यो वर्ष मात्रै हामीले निकै ठुलो बहुमत सहितको पावर लिएर नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ।
दुई तिहाई सहितको भनौँ न।
त्यसैले जुन प्रस्तुत गरिएको छ यो कार्यान्वयन हुने कुरामा कसैले पनि शङ्का नगरे हुन्छ, किनकि विगतमा हामीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि विपक्षी दलका साथीहरूसँग सहमति गर्नुपर्थ्यो, सल्लाह गर्नुपर्थ्यो, उहाँहरूले भनेका कुरा समेत हाम्रो नीति तथा कार्यक्रममा राख्नु पर्थ्यो। तर यसपालि देशलाई आवश्यकता पर्ने, जनतालाई सुखी बनाउने, राष्ट्रलाई समृद्धि बनाउने त्यो दृष्टिकोणसहित हामीले ढुक्कको साथ हामीले हाम्रा नीति तथा कार्यक्रमलाई ल्याउने काम गरेका छौँ। र हामीले त निर्वाचनको बेला अब वैधानिक रूपमा त 5 वर्ष भनौँ, तर हाम्रो लक्ष्य त धेरै पचासौँ वर्षसम्म अब कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन व्यवस्था सञ्चालन गर्ने, जनतालाई समृद्धि, खुसी, सुखी बनाउने त्यो हाम्रो लक्ष्य छ। त्यो कारणले हामीले जे प्रस्तुत गरेका छौँ नीति तथा कार्यक्रम, त्यो सबै चिज पुरा हुन्छ। कुनै पुरा नहोला, पुरा हुने प्रक्रियामा जाला। तर म सबै जनताहरूलाई आश्वस्त बनाउन चाहन्छु, त्यो सबै नीति तथा कार्यक्रम योभन्दा अझ धेरै, फेरि एक वर्षपछि हामीले प्रस्तुत गर्नुपर्छ, अझ धेरै समृद्धि टाइपका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हामी मौका पाउनेछौँ। किनकि 1 वर्ष 2 वर्ष अब हामी त लक्ष्य बनाएका छौँ, 5 वर्ष 10 वर्ष 15 वर्षसम्मको कार्यक्रमहरूलाई हामीले यसमा एडजस्ट गर्ने काम गरेका छौँ। त्यो कारणले अब मान्यजीले भने जस्तै अब सबै चिज त नीति यो 103वटा बुँदामा 37वटा पेजमा पानामा 42वटा 43वटा पेजमा अब सबै अट्न सक्ने सम्भावनै छैन। अब यो एक खालको पोलिसी, एउटा प्रोजेक्ट हाम्रो बन्यो, त्यसपछि के के कामहरू के के प्रोजेक्टहरू गर्ने यसपछि निर्धारण गर्ने कुरा हो। त्यो कारणले म पक्षका साथीहरूलाई त अब हुने नै भयो, विपक्षी साथीहरूलाई पनि यसमा शङ्का नगर्नको लागि, किनकि हामी एकदम स्ट्रङ पावर सहित एकदम शक्तिशाली शक्तिका साथ हामीले यो प्रस्तुत गरेका छौँ। यसले हामीले लागू गर्ने कुरामा ध्यान दिन्छौँ र लागू पनि हुन्छ।
एकवालज्यू, नीति तथा कार्यक्रम तपाईँहरू पनि सत्तारूढ वा प्रधानमन्त्रीलाई समर्थन गर्नुभएको छ, तपाईँहरूकै मतले उहाँ दुई तिहाई मतसहितको प्रधानमन्त्री बन्नुभएको छ। नीति तथा कार्यक्रम जुन आएको छ तपाईँहरूको हातमा, यो नीति तथा कार्यक्रम छ, यसमा तपाईँहरूले स्वामित्व ग्रहण त गर्नुभयो होला नि, तपाईँहरूको पनि स्वामित्व छ नि, छ होला नि यसमा?
अब यो नीति तथा कार्यक्रम अब बनाउँदाखेरि स्वामित्व छैन यसमा,
तपाईँहरूसँग छलफलै गरिएन।
छलफल छैन यसमा। उहाँहरू अब आफ्नै अब एकलौटी अब जे होस् साथीहरूसँग आफ्नो पार्टीको दलहरूभित्र बसेर चाहिँ उहाँहरूले बनाउनु भयो होला। तर विपक्षी जस्तै अब राजपा फोरम र काङ्ग्रेससँग अन्य पनि जस्तै स्वतन्त्र छन् हुनुहुन्छ, त्यस्तोसँग केही राय सुझाव भएको छैन। यो राय सुझाव चाहिँ लिएर यो नीति तथा कार्यक्रम बनेको भए सबै कुरा समेटिन्थ्यो। तर यसमा धेरै बुँदाहरूमा चाहिँ छुटेका छन्। जस्तै उदाहरणको रूपमा भूकम्प पीडितहरूलाई एक वर्षमा चाहिँ पुनर्स्थापना चाहिँ गर्ने, त्यो चाहिँ यसपालिको चाहिँ मा छ कि एक वर्षमा पुरा चाहिँ कम्प्लिट हामी पार्छौँ, एकदम राम्रो हो, सराहनीय कुरो। तर यहाँ विभेद भएको छ के कोमा, ठिक छ भूकम्प भएकालाई क्षतिपूर्ति दिनुपर्ने एकदम राम्रो हो, यो त धेरै चाहिँ अब के भनौँ, यो चाहिँ ढिलो भयो। यो एक वर्षभित्रै राज्यले चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने अवस्था थियो, तर चाहिँ ढिलो भयो। तर जे होस् यसपालिको हाम्रो अब कार्यनीति तथा कार्यक्रममा आएको छ, एक वर्षभित्रमा चाहिँ बनाउनु पर्ने एकदम सराहनीय छ। यस्तै यसमा के छुटेको छ भने तराई मधेसमा, भित्री मधेसमा बाढीले, यो भूकम्प त एक मिनट हलायो, ठिक छ, यहाँ जे होस् चामलसम्म त कमसेकम छोडेको छ, तर बाढीले त्यहाँका जनतालाई चावल र एउटा नुनसम्म पनि छोडेको छैन। त्यहाँ ती बेलाको अवस्था कस्तो होला त्यो जनताको, त्यहाँ गाउँको कस्तो अवस्था होला? 7 दिनसम्म पानी डुबानमा हुने, घर छैन, मान्छेलाई खाने केही छैन, रुखमा बसेका छन्। त्यस्ता चाहिँ त्यो कति दुःख भयो होला। वीरगञ्ज जस्तो ठाउँमा पानी नपस्ने ठाउँमा त्यहाँ 4 फिट 5 फिटसम्म पानी गएको थियो। त्यति बेला यो राज्यले चाहिँ केही गर्न सकेन। यस कार्यक्रम तथा नीतिमा बाढी पीडितहरूको लागि पनि केही चाहिँ देखाइएको छैन भन्नाले यो विभेद भएको छ। यस्ता यस्ता कुराहरू छन्, अरू पनि छन्। भन्नाले यो सबै दलहरूलाई बसाएर यो चाहिँ गरेको भए वास्तवमा चौतर्फी आएको भए एकदम राम्रो चाहिँ यो कार्यक्रम नीति तथा कार्यक्रम हुनेवाला थियो। तर मेरो त्यही छ कि यो चाहिँ बनेको अरू एकदम कुरा यसमा एकदम राम्रो छ, तर चाहिँ केही कुरा विभेद भएको र छुटेका छन् त्यसमा।
मानवीय संवेदनाका विषयहरू छुटेका छन्। चौधरीज्यू, जस्तो पार्टीभित्र पनि आन्तरिक छलफल पनि कम भयो, अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीको बिचमा धेरै छलफल भयो र तपाईँहरूसँग भर्खरै एकता भएको तत्कालीन नेकपा माओवादी केन्द्रसँग समेत कम छलफल भयो भन्ने विभिन्न समाचारहरू बाहिर आइरहेको अवस्था थियो र यो बिचमा नीति तथा कार्यक्रम ल्याइयो। उहाँले भने जस्तै भूकम्प पीडितलाई एक वर्षभित्र निजी आवास निर्माण सम्पन्न गराउने कुरा उल्लेख गरिएको छ, तर तराई मधेसमा गएको बाढी र त्यो बाढीले ठुलो जनधनको क्षति भएको छ र फेरि पनि त्यहाँ पूर्व तयारीको अवस्था शून्य अवस्थामा छौँ हामी, त्यहाँ पूर्व तयारी छैन र यसपटकको बाढीले पनि केही समस्या पार्न सक्छ। ती बाढी पीडितका विषयहरू उल्लेख नभएका वा सामान्य विषयहरू जो जनताको दैनिक जीवनसँग महत्त्व राख्छ ती विषय उल्लेख नगरेर ठुला ठुला समृद्धिका सपना मात्रै बाँडियो भन्ने आरोप पनि लागेको छ। के भन्नुहुन्छ यसलाई?
यस्तो हो, नीति तथा कार्यक्रम सुरुमै ल्याउने भनेको प्रधानमन्त्रीको आफ्नो प्लान हुन्छ, त्यसपछि त्यो प्लानलाई आफ्ना अनुकूल भन्नाले आफूलाई सहयोग पुग्ने, सजिलो हुने खालका साथीभाइहरूसँग बसेर छलफल गर्ने, त्यसपछि अलि फराकिलो दायरामा पुग्ने।
काम गर्न सजिलो हुने,
आज हामी प्रतिनिधि सभा, राष्ट्रिय सभाका सबै सांसदहरूको बिचमा यो नीति तथा कार्यक्रम यो मार्फत सबै जनताहरूको बिचमा पुगेको छ। यसको इन गर्ने प्रोसेस नै यही हो। र अब यसमा के छुटेको छ, के थप्नुपर्ने, के हटाउनु पर्ने, अब मान्य सांसदहरूले सुझाव दिनुहुनेछ, छलफल हुनेछ र त्यसको आधारमा यो फाइनल टुङ्गो लाग्नेछ। त्यो कारणले सुरुमा त आफ्नो दृष्टिकोण, आफ्नो चिन्तन, आफ्नो विचार हो, यो प्रस्तावित दृष्टिकोण नै हो, यसमा त छलफल हुन बाँकी नै छ।
प्रस्तावित दृष्टिकोण भनौँ।
त्यो कारणले यो बिस्तारै थोरैबाट सुरु भएर ठुलो मासमा जाने त्यो गर्छ। त्यो हरेक नीति तथा कार्यक्रम हरेक वर्षको, त्यो कारणले अहिले छलफलमा यो आएको छ, टेबल भएको छ। त्यस कारणले यो प्रक्रिया जे थियो, जे हुनुपर्थ्यो त्यो प्रक्रियाकै आधारमा अगाडि बढेको छ। र जहाँसम्म समृद्धिका सपनाका कुरा गर्नुभएको छ, हामीले जति सकिन्छ जनतालाई सपना देखाउने हो, सपना बाँड्ने हो। त्यही सपना देखाएरै, सपना बाँडेरै जनतालाई बाँच्ने जुन इम्युनिटी पावर भन्छ नि, आन्तरिक क्षमता, त्यसमा वृद्धि गर्ने हो। र यदि सपना देखाइएन भने मुलुक त यथास्थितिवादी हुन्छ नि, अथवा प्रतिगमनवादी हुन्छ, त्यो प्रतिगामी हुन्छ। त्यस कारणले हामीले सपना बाँड्दै यति ठुलो सपना हामी बाँड्नुपर्छ, कम्तीमा त्यो ठाउँमा पुग्न नसके पनि आधा पुग्छौँ। यदि आधा पनि सपना बाँडिएन भने देशका जनता, मुलुक समृद्धिका कुरा गर्ने कुरा त यो कोरा कल्पना मात्रै हुन्छ। त्यस कारणले सपना बाँड्दै, लक्ष्य निर्धारण गर्दै अब सबै सकभर सबै लक्ष्यहरू पुरा गर्ने हो। यदि सकिन्न भने 75% लक्ष्य, त्यो पनि हुन्न भने 50% लक्ष्य पुरा गर्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसैले जे भनिएको छ र त्यो ठाउँमा समग्रमा हामी पुग्नै पर्छ। यो वर्ष नपुगौँला, दोस्रो वर्ष नपुगौँला, अथवा 5 वर्षभित्र नपुगौँला, तर छैठौँ वर्षमा त पुग्छौँ। त्यस कारणले हाम्रा लक्ष्यहरू अलि अझ राम्रा सपनाहरू, अझ ठुला सपनाहरू हामी देखाउनुपर्छ भन्ने हाम्रो एक खालको स्ट्राटेजी। अब यो गरिएन भने त प्रोग्रेसिभ होइन, प्रगतिशील, प्रगतिवादी कसरी हुन सक्नुहुन्छ?
वा जनताले कसरी पत्याउँछन्?
होइन, जनतालाई त अब हामीले हाम्रो नीति तथा कार्यक्रममा के राखेका छौँ भने लोकप्रियताको लागि हामी काम गर्ने होइन, काम गरेर लोकप्रियता हासिल गर्ने हो। त्यो कारणले हेर्दै जानुहोस्, 1 वर्ष, 2 वर्ष, 5 वर्ष भित्र हाम्रो कामले जनताहरू हाम्रो पार्टीले पत्याउँछन्। हाम्रो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टीलाई पत्याउँछन्। त्यसरी अगाडि नेपाल सरकार बढेको छ। त्यसैले यसमा जे आरोप लागेको छ, जे भनिन्छ, त्यो त अब कुनै कुरा भनिन्छ, त्योभन्दा अगाडि अगाडि अरू चिज, कार्यक्रमहरू, नीतिहरू नेपाल सरकार अगाडि बढ्छ।
आफूले कार्यान्वयन गर्न नसकेपछि सरकारले ल्याएको कार्यक्रमलाई स्वाभाविक रूपमा विपक्षीले विरोध गरेका हुन्।
नै, यो त एक खालको परम्परा जस्तै भएको छ। अलि चेतना स्तर अझै माथि उठ्न सकेका छैन, अझ उन्नत हुन सकेका छैन। हामीले पनि त्यही गऱ्यौँ, काङ्ग्रेसले यही भन्यौँ भने चेतना स्तरको अभावको कारणले हो। हामी गऱ्यौँ, हाम्रो पनि कमजोरी रह्यो। अहिले साथीहरू गरिराख्नु भएको छ, साथीहरूको पनि कमी कमजोरी देखिएको छ।
मियाज्यू, जस्तो हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ, तीन तहको सरकार छ हाम्रोमा, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार छ र तीन तहको सरकारको अभ्यास गरिरहँदा पहिलोपटक सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। तपाईँलाई के लाग्छ, सरकारले ल्याएको नीति तथा कार्यक्रम तीन तहको सरकार संरचना, हाम्रो सङ्घीयताको मर्म भावना, यी सबै विषयलाई समेटेर हुन त तपाईँले अघि बाढी पीडितको समस्या समाधान गर्ने विषयमा ध्यान दिएन सरकारले, अरू सबै राम्रो छ भन्नुभएको छ, तैपनि सङ्घीयताको मर्म र भावनालाई चाहिँ यो नीति तथा कार्यक्रमले कसरी समेटेको छ?
होइन, यसमा भन्नाले कुराहरू एकदम सबै आएको छ मैले, तर केही बुन्दाहरू चाहिँ छुटेको छ। सुरुमा पनि मैले भने केही चाहिँ छुटेका छन्, जस्तै एउटा मैले मात्र बाढीको लागि उदाहरण दिएँ, त्यस्ता अरू पनि छन्, हेर्दाखेरि अरू पनि छुटेका छन्, शिक्षामा छन्, जस्तै वन वातावरणमा छन्, त्यस्ता अरू अरू पनि अब छुटेका छन् त्यहाँ। भन्नाले अब यो तीन तहको सरकार हाम्रो भयो, स्थानीय, प्रदेश र केन्द्र, एकदम राम्रो। तर अब अहिले यो हेर्दाखेरि त्यही त अब यो प्रदेशले गर्ने के, केन्द्रले गर्ने के र स्थानीयमा हुने के, अब यो त हेर्दाखेरि सबै अब कसले गर्ने हो। कार्यक्रम त आयो, एकदम राम्रो छ, नीति कार्यक्रम तथा नीति आयो, राम्रो सराहनीय छ, त्यसमा कुनै दुई मतको छैन। तर यो प्रदेशमा भने सुरुमा मैले त्यही भने, प्रदेशमा गर्ने के हो, स्थानीय स्तरमा गर्ने के हो र केन्द्रबाट गर्ने के हो, यो चाहिँ छुट्याएर त्यहाँ भएको भए एकदम सजिलो हुन्थ्यो कार्यक्रम तथा नीतिमा, कि प्रदेशले चाहिँ यो गर्ने हो, स्थानीय स्तरमा यो जाने हो र केन्द्र लेभलबाट यो गर्ने हो। यो कार्यक्रम नीतिमा त्यो चाहिँ आएको भए एकदम सजिलो हुन्थ्यो यहाँ कार्यक्रम छुट्याउनको लागि, कि केन्द्रले अब ठुला ठुला जस्तै योजनाहरू अब के के हो, ठुला योजना, साना योजना, मझौला योजनाहरू, अब सानातिनाहरू के के हो भन्ने, सानातिनाहरू त यहाँ चाहिँ अब राज्यले त यहाँ केन्द्रले त गर्ने होइन भन्ने यो ठिक छ, यो योजनाहरू स्थानीय लेभलले गर्ने हो, यो चाहिँ योजनाहरू प्रदेशले गर्ने हो र यहाँ केन्द्रले गर्ने, यो कार्यक्रम त नीतिमा आएको भए धेरै सजिलो हुन्थ्यो र काम गर्न पनि राम्रो हुन्थ्यो। हो, वास्तवमा कुन प्रोजेक्टको लागि के हो, के गर्न सकिन्छ, एकदम राम्रो कुरो हुन्थ्यो। तर चाहिँ यो भएन, एकदम गटोल मटोलमा आयो। त्यो मैले त्यही भन्न खोजेको। त छुट्याएर गएको भए प्रदेश वाइज, केन्द्र वाइज र स्थानीय स्तरमा गएको भए धेरै सजिलो र राम्रो हुन्थ्यो र काम गर्न लायक हुन्थ्यो। त्यसपछि हामी चाहिँ नेपाललाई समृद्ध नेपाल, शान्ति नेपाल र सुखी नेपाली हामी बनाउन सक्थ्यौँ।
सरकारले अब यो नीति तथा कार्यक्रमले तीन तहको सरकारको अधिकार क्षेत्रको एउटा लडाइँको अवस्था नै आउन सक्ने भयो।
हो, अब यसमा अब त्यही हो। अब यसमा चाहिँ अब हेर्दाखेरि यो गटोल कसले के गर्ने हो भने यसमा क्लियर भएन। ठिक छ, कार्यक्रम त सबै भयो गयो, कार्यक्रमहरू यसमा चाहिँ समावेश गरियो। अब त्यसोमा यो कार्यक्रम र नीति हुँदाखेरि प्रदेशमा र स्थानीयले र केन्द्रले गर्न छुट्याएको भए धेरै सजिलो र राम्रो पनि हुनेवाला थियो।
चौधरीज्यू, जस्तो सङ्घीयताको मर्म र भावनालाई चाहिँ नीति तथा कार्यक्रमले समावेश गर्न सकेन, सम्बोधन गर्न सकेन। हामी सङ्घीय प्रणालीमा छौँ, तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ, तर सरकारले एकात्मक राज्य प्रणाली जस्तो किसिमले चाहिँ नीति तथा कार्यक्रम ल्यायो भनेर विपक्षी दलहरूले संसदमा पनि भनिरहेका छन्, तपाईँले पनि सुन्नुभयो होला। के साँच्चीकै हामी सङ्घीयताको अभ्यास गर्न नजानेका हौँ वा हामीले गरिरहेको जुन अभ्यास छ, हामीले ल्याएको नीति तथा कार्यक्रम छ, यसलाई चाहिँ विपक्षीले बुझ्न सकेनन्?
नै, यस्तो हो, अब बहस भइरहेको छ। नीति तथा कार्यक्रम हामी निर्वाचनको बेला एउटा कुरा सबैले सुन्ने गरी भनेका थियौँ। अब गाउँ गाउँमा सिंहदरबार, घर घरमा अधिकार, र त्यसैले मध्यनजर गरेर अब स्थानीय निर्वाचन सम्पन्न भएको छ र उहाँहरूले काम कारबाही पनि अगाडि बढाइसक्नु भएको छ।
सिंहदरबार,
अहिले तपाईँले स्थानीय निकायमा गएर हेर्नुभयो भने एउटा वडा अध्यक्ष 24 घन्टामा 18 घन्टा 16 घन्टा जनताहरूको लागि खट्नुपर्छ। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, वडा अध्यक्षलाई कतिसम्म अधिकार सम्पन्न बनाइएको छ। अब जग्गाको लाल पूर्जा दिनेसम्मको कामको अधिकार वडा अध्यक्षलाई जिम्मेवारी प्रदान गरिनेछ। पहिले केन्द्र लेभलमा सुकुम्बासी आयोग गठन गर्थ्यो, सुकुम्बासी आयोगले थुप्रै खालका विधिहरू बनाउँथ्यो, त्यो विधिको आधारमा जिल्लामा अर्को आयोग बन्थ्यो। तर अहिले कुनै पनि प्रकारका आयोगहरू नबनिकन त्यो अधिकार सिधै वडा अध्यक्ष, वडा तहमा, वडा लेभलमा, वडा सदस्य लेभलमा पुगेको छ। वडा सदस्यका साथले सिफारिस गर्ने, त्यसको आधारमा लाल पूर्जा प्राप्त गर्ने। भनेपछि अब लाइसेन्सदेखि लिएर सबै चिजको अधिकार वडा अध्यक्षलाई दिइएको छ। भनेपछि अहिले बल्ल जब तपाईँले मुनि जानुहुन्छ या वडा लेभलमा पुग्नुहुन्छ अनि साइकोलोजिकली फिलिङ गर्नुहुन्छ कति धेरै अधिकार दिएको छ भन्ने कुरा। अहिले वडा अध्यक्षले गाडी चढ्नुहुन्छ, वडा अध्यक्षले थुप्रै खालका सेवा सुविधा प्राप्त गरिराख्नु भएको छ। यहाँको प्रधानमन्त्रीले प्राप्त गरेको अधिकार जस्तै वडा अध्यक्षले प्राप्त गरिराख्नु भएको छ। त्यसैले गाउँ गाउँका जनताहरू सङ्घीयताको मर्म, सङ्घीयताको महत्त्व, सङ्घीयताको आवश्यकता अहिले महसुस, रमाइलो आनन्द लिने काम गरिराख्नु भएको छ। जहाँसम्म यो बाँडफाँड, शक्ति बाँडफाँडका कुरा, अब भर्खरै निर्वाचन सम्पन्न भएको छ। स्थानीय निर्वाचन दुई तहमा सम्पन्न भयो, अरू एउटै अरू प्रदेश सङ्घ फेरि त्यो पनि दुई तहमा सम्पन्न भएको छ। भन्नाले हामीले महसुस गर्दै जति जति काम गर्दै जाँदा थुप्रै खालका ब्यारियरहरू हुन्छ, बाधाहरू, व्यवधानहरू उत्पन्न हुन्छ। अब ती सबै खालका बाधा व्यवधानलाई कसरी हटाउने, कसरी सजिलो बनाउने, त्यो विषयमा सरसल्लाह हुँदै छलफल हुँदै जाला। तर यति बुझ्नुहोस्, जनताहरू सङ्घीयताको जुन मर्म हो त्यसलाई कम्प्लिटली पूर्ण रूपले उपयोग गर्ने प्रक्रियामा अगाडि बढेका छन्। धेरै अहिले तपाईँले गाउँमा जानुहोस्, सांसद, केन्द्रका सांसदहरू जानुहोस्, केन्द्रका सांसदसँग आफ्नो गाडी छैन, कोहीसँग निजी गाडी होला, कसैले भाडाको गाडी ल्याएको होला, तर आफ्नो छैन। तर तपाईँले मेयरलाई हेर्नुहोस्, गाउँपालिकाको अध्यक्षलाई हेर्नुहोस्, वडा अध्यक्षलाई हेर्नुहोस्, यति अधिकार सम्पन्न, साधन स्रोत सम्पन्न, सबै चिजले सम्पन्न हुनुहुन्छ। त्यसैले सांसदले प्राप्त गर्ने सेवा सुविधा भन्दा पनि धेरै सेवा सुविधा तल्लो निकायमा छन्।
मियाज्यू, जस्तो सरकारले 5 वर्षभित्रमा अहिले प्रति व्यक्ति आयलाई डबल बढाउने अर्थात् 2000 अमेरिकी डलर पुर्याउने, त्यसै गरी 10 वर्षभित्र मध्य स्तरको विकसित, अल्पविकसित, विकसित राष्ट्रमा स्तरोन्नति गर्ने लगायतका महत्त्वाकांक्षी योजना राखेको छ। खास गरी दैनिक रूपमा हजारौँ युवाहरू विदेश रेमिट्यान्स भित्राउनको लागि वा भनौँ श्रमका लागि विदेश जाने गरेका छन्। त्यस्तो अवस्था छ, हामी कार्य लाग्दो अवस्थामा छौँ यति बेला र हामी 5 वर्षपछिको नेपाल त्यो सबै कार्य लाग्दो अवस्थालाई अन्त्य गरेर नयाँ नेपाल निर्माण, नयाँ चरणमा सुरुवात गर्ने, विदेशमा भएकालाई पनि पुगेका श्रमका लागि विदेश पुगेकालाई पनि नेपालभित्रै काम गर्ने वातावरण बनाउने लक्ष्य सहित काम अब सरकारले गर्छ भनिराखिएको अवस्था छ। कतिको विश्वस्त हुनुहुन्छ अब यो सरकार तपाईँहरूकै समर्थनमा बनेको सरकार, इतिहासकै सबैभन्दा बलियो सरकार पनि भनिएको छ, लगभग 3/4 मत सरकारसँग छ। यो इच्छा शक्ति, प्रधानमन्त्रीको इच्छा शक्ति, मन्त्रीहरूको काम गराएको स्पिड, संसदमा सहभागी भएका सांसदहरूको योग्यता, क्षमता सबै कुरा हेर्दाखेरि, कर्मचारी प्रशासन सबै हेर्दाखेरि अबको 5 वर्षभित्र यी लक्ष्यहरू प्राप्त गर्न सक्ने अवस्थामा हामी पुग्लौँ त?
अब हाम्रो चौधरीजीले भन्नुभयो एकदम राम्रो छ। सिंहदरबार हामी गाउँमा पठाएका छौँ, स्थानीय स्तरमा गएको छ, एकदम राम्रो छ। तर हेर्दा बुझ्दा यो नामको मात्र गएको छ मेरो बुझाइले।
कानुन यसो हेर्दाखेरि नीतिहरू एकदम राम्रो बनाएर हामी पठाएका छौँ, सबै कुरो एकदम राम्रो छ, तर त्यहाँ सञ्चालन प्रक्रियामा एकदम अहिले धेरै अप्ठ्याराहरू परेका छन्। त्यहाँ एउटा गाउँपालिकामा 70 देखि 80 90सम्म कर्मचारी हुनुपर्नेमा अहिलेसम्म लगभग 10-12 जना 15 जना कर्मचारीहरू मात्र अहिले चाहिँ त्यहाँ छन्। एकदम अप्ठ्यारो भएको छ त्यहाँ काम गर्न। कुनै ठाउँमा एकाउन्टेन्ट छैन, कुनै ठाउँमा अधिकृत छैन, कार्यकारिणी छैन, एकदम अप्ठ्यारो गाह्रो त्यहाँ भएको छ। त्यहाँ अब सबै अब स्थानीय स्तरका शिक्षा, कृषि, पशुलाई चाहिँ स्थानीय स्तरमा गाभ्ने चाहिँ कुरो भएको छ त्यहाँ, तर त्यहाँ कागजमा मात्र सीमित भएको छ। सबैजनाले हस्तान्तरण गर्नुभयो, बुझाउनु भएको छ, तर अहिले
कागजी रूपमा भएको छ, पूर्वाधार केही छैन।
कागजी रूपमा भएको छ, पूर्वाधार केही छैन, बस्ने ठाउँ समेत छैन त्यहाँ। सबैहरूलाई कसरी सञ्चालनमा ल्याउने त्यो पनि अहिले नीति भएको छैन त्यहाँ, अहिले त्यस्तै अलमलमा चाहिँ भएको छ। तर एकदम बनाएको चाहिँ यो संरचना त एकदम राम्रो हो, तर त्यहाँ त्यही चाहिँ अलिकति यो अब कर्मचारीको अभावले गर्दाखेरि यसलाई चाहिँ अप्ठ्यारो, पूर्वाधार र कर्मचारीका अभावले गर्दाखेरि अलिकति त्यहाँ अप्ठ्यारो भएको छ, अप्ठ्यारो छ त्यहाँ।
र पूर्वाधारको अभावका कारणले गर्दा स्थानीय सरकारलाई अप्ठ्यारो छ, त्यसै गरी प्रदेश सरकारलाई पनि अप्ठ्यारो अवस्थामा छ। र यी लक्ष्यहरू जुन राखिएको छ ती लक्ष्य पुरा हुने सम्भावना चाहिँ यस्ता अप्ठ्याराहरू नै एक वर्ष भइसक्यो निर्वाचन सम्पन्न भएको स्थानीय तहको, अहिलेसम्म ती अप्ठ्याराहरू समाधान नहुँदाखेरि अब 5 वर्षभित्रमा सरकारले भने जस्तै समृद्धि हासिल गर्न सकिएला त?
अब यस्तै हो, अब जस्तै कर्मचारी हुन सकेन भने 5 वर्षमा हामी चाहिँ हासिल गर्न सक्दैनौँ, हामी त्यस्तै हो, पहिलाको जस्तै हुन्छ। त्यस कारणले जति सक्दो चाहिँ कर्मचारी फुलफिल भएपछि एकदम हामी लक्ष्य पुरा गर्न सक्छौँ, यो चाहिँ कुनै चाहिँ दुई मतको कुरो छैन, एकदम चाहिँ गर्न सक्छौँ। अब आयो कुरो जुन भन्नुभयो विदेश युवाहरू चाहिँ पलायन चाहिँ भइरहेछन्, त्यसलाई कसरी कम गर्न सक्छौँ। यो कार्यक्रम तथा नीतिमा हेर्दाखेरि युवा स्वरोजगार कार्यक्रम चाहिँ देखिएन। युवा युवती जुन स्वरोजगार कार्यक्रममा तिनीहरूलाई क्षमतावान दक्ष बनाएर सिपमूलक तालिम दिएर किटान गरेर ल यसपालि अब प्रत्येक वर्ष 4 लाख 5 लाख गइरहेका छन् भने 4 लाखलाई हामी यसपालि युवा रोजगार दिन्छौँ र त्यसको जबको चाहिँ हामी ग्यारेन्टी गर्छौँ। किनभने सिपमूलक भइसकेपछि तिनीहरूलाई ब्याङ्कसँग 0% एक वर्षको लागि लोन सुविधा राज्यले गराएर भए व्यवस्था त्यो सजिलो हुन्थ्यो। सिपमूलक जस्तै केही आएको छैन, सिपमूलक भएको भए अन्य छ नि रोजगारमूलकका जस्तै 3 महिने 6 महिने तालिमहरू एक्सपर्ट भइसकेपछि जहाँ पनि गएर कमाउन सक्छ, आफ्नै देशमा छन् थुप्रै सम्पदाहरू काम गर्न लायक, त्यो चाहिँ त्यसमा चाहिँ देखिएन। त्यसकारणले युवा रोजगारहरूलाई भनेर मात्र हामी चाहिँ समस्या सोल्भ गर्न सक्दैन, कुराले मात्र हामी चाहिँ यति चाहिँ हामी कमी गर्न सक्छौँ भने त्यो हुन सक्दैन। राज्यले स्ट्राटेजी रणनीति लिनुपर्छ कि यसपालि 5 लाख युवालाई हामी रोजगार दिन्छौँ र ट्रेनिङ सिप प्रदान गरेर हामी गर्छौँ, त्यसपछि मात्र हामी अगाडि बढ्छौँ। नत्र युवा रोजगार कार्यक्रम गर्छौँ, फलानु गर्छौँ, यस्तो गर्छौँ भने कतिजनालाई गर्ने हो, केही रेकर्ड छैन भन्ने हो मात्र। त्यस कारणले हामी युवा रोजगार र बाहिर विदेश जाने क्रम हामी चाहिँ रोक्न सक्दैनौँ। यो तरिकाले यसलाई व्यवस्थित गरेर गयो भने मात्र हामी चाहिँ केही गर्न सक्छौँ र रोक्न सक्छौँ। यो कुरो आयो। अब हाम्रो साथीले भन्नुभयो कि लक्ष्य हामी चाहिँ पुरा गर्न 70, 75%, 50% गर्छौँ, होइन। हामीले लक्ष्य राख्नुपर्छ एक वर्षको, ठिक छ, यो 10 वर्षको प्लानिङको आधारमा होला, 10 वर्षको लागि हामी यसलाई पुरा गर्न सक्छौँ, तर एक वर्षमा हामी के गर्छौँ, एक वर्षको लागि कहाँसम्म हामी पुग्छौँ, यो चाहिँ भएन। एक वर्षमा हुने योजनाहरू बनेको हामी 50%, 75% किन, हामीले 100% गर्नुपर्छ, त्यहाँ 100% गर्नुपर्ने हो, हामी लक्ष्य पुरा गर्नुपर्छ। 50% किन गर्ने? कर्मचारी छन्, स्थानीय छ, प्रदेश छ, केन्द्र छ, यतिका कर्मचारीहरू हुनुहुन्छ भने हामी 100% लक्ष्य पुरा गर्नुपर्छ। तर एक वर्षमा के के गर्ने हो त्यो अनुसार किटान भएर गएको भए अलि सजिलो र राम्रो हो।
नीति तथा कार्यक्रममा चाहिँ हामीले राम्रा राम्रा पक्षहरू, धेरै देश विकासका नमुना योग्य आयोजनाहरू निर्माण गर्ने लगायतका बुँदाहरू छन् र त्यसलाई तपाईँले अत्यन्तै राम्रो भन्नुभएको छ र सबैले नेपाली जनताले पनि हेरिरहेका छन्, अब कसरी कार्यान्वयन हुन्छ भनेर हेरिरहेका छन्। अहिले तपाईँले एउटा महत्त्वपूर्ण सवाल उठाउनुभयो, यति बेला गाउँ गाउँमा सिंहदरबारको नारा पुगेको छ र एउटा सांसदले भन्दा बढी सुविधा सेवा स्थानीय तहका स्थानीय सरकारका प्रमुखले भोग्न पाइरहेको छ, उसले काम गर्न पाइरहेको छ, जनतासँग त्यति धेरै अपग्रेड भइरहेको अवस्था छ यहाँले भन्नुभयो। र यो बिचमा संसदको खास गरी निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम जुन छ यसलाई स्थगित गर्ने हो कि भन्ने मानसिकता सरकारको हुँदाहुँदै सत्तारूढ प्रमुख प्रतिपक्षी दल वा विपक्षी दल सबै दलका सांसदहरूले होइन यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भनिरहेको अवस्था छ र गाउँ गाउँमा सिंहदरबार पुगेको छ, सबै अधिकार सिंहदरबारको अधिकार गाउँमा पुगिसकेका छ भने किन सांसदलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम चाहियो?
यस्तो हो, सङ्घीय सांसद, प्रादेशिक सांसद र स्थानीय निकाय, यो तीन तह सबै सरकार हो र स्थानीय तहले सबै काम गर्न भ्याउँदैन। अब सरकार त हो नि, सिंहदरबार त पुगेको छ नि। सिंहदरबार वरिपरि तपाईँ हेर्नुभयो भने थुप्रै खालका खाल्डाहरू छ। त्यही सिंहदरबारभित्रै थुप्रै खालका सुधारका कामहरू गर्नुपर्ने होला। त्यसैले वडाभित्र अथवा गाउँमा सिंहदरबार पुगे तापनि सिंहदरबारले गर्ने कामहरू गर्ला, तर सबैमा नजर नपुग्न सक्छ। र फेरि यो सङ्घीय सांसद भनेको पनि जनताहरू योबाट पनि धेरै खालका अपेक्षा गरेका छन्। दरबार, सिंहदरबार गाउँमा पुगेको छ, तर जनताको बुझाइ के छ भने बुझाइ सबैभन्दा उपल्लो गभर्मेन्ट अथवा शासन सरकार भनेको सङ्घीय सांसद हो। त्यस कारणले यहाँहरूबाट पनि निकै धेरै काम हुनुपर्छ, यहाँहरूले पनि हाम्रा गाउँ विकासको लागि काम गर्नुपर्छ भन्ने त्यो खालको अपेक्षा छ। र फेरि अहिले हामीले सङ्घीय भन्नाले यो सङ्घीय सांसद भइसकेपछि सङ्घीय सांसदप्रति पनि आकर्षित गर्नुपर्ने जरुरी छ। यसलाई बलियो बनाउने कुरा, यसले टिकाउने कुरा, यो प्रति आकर्षित गर्ने कुरा पनि हाम्रो दायित्व जिम्मेवारीका कुरा हो। र अहिले हामीले निर्वाचनको बेला मात्रै होइन, सङ्घीय सांसदबाट थुप्रै खालका अपेक्षाहरू जनताले गरेका हुन्छन्। कुनै कुनै ठाउँमा स्कुलमा तपाईँ जानुहोस् ड्रेसका कुरा गर्छन्, स्कुलमा तपाईँ जानुहोस् यो स्कुलमा साइन्सको टिचर छैन भन्छ, म्याथको टिचर छैन, इङ्ग्लिसको टिचर छैन भन्छ, यसको व्यवस्थापन गर्नुहोस् भनेर भन्छ।
यसको मतलब त जनताले स्थानीय सरकार प्रादेशिक सरकारको महत्त्व नबुझे पनि त हुन सक्छ नि आजसम्म।
त्यस कारणले स्थानीय सरकार होइन, स्थानीय सरकारबाट मात्रै सबै डिमान्डहरू, सबै चाहनाहरू, जनताका चाहना पुरा हुन नसकेको अवस्थामा सङ्घीय सांसद र प्रादेशिक सांसदबाट पनि त्यो अपूर्ण काम अथवा पुरा हुन नसकेको काम सङ्घीय सांसदबाट पनि पुरा हुन सक्छ।
यसको मतलब सिंहदरबारमा पहुँच जसको छ वा जो सिंहदरबार आउने अधिकार राख्छ, सिंहदरबारभित्र जसको कार्यालय हुन्छ भने सङ्घीय सांसद, त्यो प्रति मात्रै जनताको अलि बढी विश्वास देखियो।
होइन, विश्वास सबैसँग छ। म भने नि, तीन तहको सरकार, तह मात्रै फरक, लेभल मात्रै फरक, तर सरकार चाहिँ सबै सरकार। तर एउटा सरकार गाउँमै छ, जनतासँगै छ, अर्को सरकार चाहिँ अलि टाढा छ तर काम चाहिँ गर्नुपर्ने। प्रदेश प्रादेशिक अर्को सरकार बिचमा छ, त्यो पनि तिनै जनताको लागि काम गर्नुपर्ने। त्यो कारणले र फेरि सङ्घीय सरकार बनाइसकेपछि यसलाई पनि अलि बलियो बनाउनु पर्ने हुन्छ। यो सङ्घीय सांसदप्रति मान्छेहरूको आकर्षित, मान्छेहरूको भन्नाले भरोसायोग्य व्यक्तिको रूपमा स्थापित गर्नुपर्नेछ र सबै काम प्रदेश र स्थानीयबाट हुन नसकेका काम, अपूर्ण काम पनि सङ्घीय सांसदबाट हुन सक्ने। अब ठुला योजनाका कामहरू त हुने नै भयो, तर साना मसिना कामहरू जसलाई जनताले अपेक्षा गरेका छन् त्यस्ता कामहरू समेत सम्पन्न गर्नको लागि सङ्घीय सांसद विकास कोष अथवा क्षेत्र पूर्वाधार विकास कोष यो जरुरी थियो, आवश्यकता छ र यो सालको बजेटदेखि सुरु हुन्छ।
आवश्यकता छ। मियाज्यू, जस्तो हामी गाउँ गाउँमा सिंहदरबार पुर्याइराखेका छौँ, गाउँमा तीन तहको सरकार छ, गाउँको विकास स्थानीय लेभलका आयोजनाहरू निर्माण सम्पन्न गर्ने, जनतालाई हस्तान्तरण गर्ने काम त्यहाँको सरकारले गर्छ। बिचको अर्को सरकार छ हामीसँग, त्यो सरकारले प्रादेशिक तहका संरचनाहरू निर्माण गर्छ र जनतासँग निकट भएर काम गर्छ। तपाईँहरू विधायकको रूपमा प्रतिनिधि सभामा वा सङ्घीय संसदमा ती निकायहरू सरकारहरूलाई नियमन गर्ने र प्रभावकारी बनाउने कानुन निर्माण गर्नुपर्ने स्थानको व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूलाई नै फेरि सरकारसँग दबाब दिँदै हुनुहुन्छ। तपाईँहरूलाई 10 करोड चाहियो, क्षेत्र पूर्वाधार विकासका लागि हामी जनतासँग हाम्रो रिलेसन टुट्छ, त्यो भएन भने हामीले चुनावमा बाचा गरेका छौँ, ती बाचा पुरा गर्न पनि बजेट चाहियो भनेर भनिराख्नु भएको छ। यो गाउँ गाउँमा सिंहदरबारको जुन नारा छ त्यो नारा हामीले संविधान मार्फत कार्यान्वयनको चरणमा लगिरहँदा किन सङ्घीय संसदका प्रतिनिधि सभाका सांसदहरूलाई भनौँ किन चाहियो फेरि अर्को बजेट?
अब हाम्रो माननीय सांसद चौधरीजीले भन्नुभयो एकदम ठिक छ। भौतिक पूर्वाधार विकास जुन कार्यक्रम अन्तर्गत जुन रकम छुट्याइएको छ, किनभने सबै कुरो स्थानीय स्तरबाट सम्भव चाहिँ देखिँदैन। कुनै कुनै यस्ता कुराहरू हुन्छन् जहाँ छुटेका हुन्छन्। अब यो संसदीय कोषको जुन रकम हुन्छ त्यसबाट चाहिँ फुलफिल गर्न सकिन्छ। अब जनताको इच्छा आकाङ्क्षा धेरै छन् त्यहाँ। हामीले पनि चुनावी प्रचार प्रसारमा वादा गरेर आएका छौँ कि यो यो कामहरू हामी चाहिँ तपाईँको गरिदिन्छौँ, यो यो गर्छौँ, जे जे भन्नुभएको छ ठिक छ, हामी यो यो सबै बचा गरेर आएका छौँ। अब बचा गरेर आएका छौँ, त्यो अन्तर्गत अब स्थानीय स्तरबाट पैसा त्यति पुगेन भने, हुन सकेन भने तब जनता हामीलाई के भन्छ? त्यो जुन हामी चाहिँ बचा गरेर आएका छौँ, हामी आफ्नो योजना हामी आफै गर्छौँ, स्थानीय स्तरको योजना स्थानीय स्तरले गर्छन् र हामीले भनेका जुन बचा गरेर जुन जनताहरूलाई चुनावी माहौलमा जुन चाहिँ वादा गरेर आएका छौँ त्यो चाहिँ हामी त्यो कोषबाट पुरा गर्ने हो। जस्तै स्कुलै बनाउनु पर्ने आयो भने कुनै ठाउँमा छ भने स्कुलै बनाइदिने, जस्तै बेन्च जहाँ छैन, बेन्च जहाँ बस्ने छैन भने बेन्चको लागि केही रकम चाहिँ त्यसबाट चाहिँ गर्ने, जस्तै अब आयो के अब जस्तै अब विद्यार्थीहरूलाई कोचिङको व्यवस्था गर्ने, त्यसबाट पनि सञ्चालन गर्न सक्छौँ। जस्तै युवा रोजगार, सबै युवा रोजगार जस्तै अहिले छुटेको छ आफ्नो क्षेत्रमा भएकोलाई युवालाई 500 हजार युवालाई हामी त्यसबाट पनि क्षमता वृद्धि तालिम दिएर तिनीहरूलाई पनि केही हदसम्म त्यो उ गरेर हामी चाहिँ त्यसलाई के छ भने माथि पुर्याउन सक्छौँ र रोजगारीमा चाहिँ ग्रान्टेड गर्न सक्छौँ। किनभने सक्षम बनाएर
यदि सरकारले त्यो बजेट दिएन भने सरकार त अलिकति कडा कडा जस्तो बनिराखेको अवस्था छ। प्रधानमन्त्रीले भनिसक्नु भएको छ हामीसँग यसपटकको लागि चाहिँ आवश्यक बजेटै नहुन सक्छ, तपाईँहरू धैर्य गरेर बस्नुहोस्, अर्को पटक त पाउनुहोस्, पक्कै पाउनुहुन्छ भनेर प्रधानमन्त्रीले घुमाएर बजेट नदिने सङ्केत पनि गरिसक्नु भएको अवस्था छ। यदि संसद निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम रोकियो भने चाहिँ के गर्ने?
यसमा एकदम राम्रो हो, रोकियो भने म पनि त्यसमा खुसी हुन्छु। के को आधारमा कि ठिक छ, हामीले जति चाहिँ वादा बचा आफ्नो क्षेत्रमा जुन गरेर आएका छौँ, हामीलाई 10 करोड पनि चाहिँदैन, 20 करोड पनि चाहिँदैन, 1 करोड पनि चाहिँदैन। जुन चाहिँ हामी वादा गरेर आएका छौँ यो यो काम हामी गर्छौँ, त्यसमा चाहिँ हामी प्रपोजल बनाएर एस्टिमेट गरेर हामी दिन्छौँ, त्यो चाहिँ राज्यले चाहिँ यहाँ ग्रान्टेड चाहिँ गर्नुपर्ने हो। तपाईँको पूर्वाधारको यो यो हामी एस्टिमेट जुन गरेर दिन्छौँ, योजना बनाएर हामी दिन्छौँ, यो चाहिँ हामी गर्छौँ भन्ने वादा पुरा गरेर गर्नुहुन्छ भने हामीलाई त्यो पैसा पूर्वाधारको चाहिँदैन। हामीलाई के छ भने जनताले इच्छा आकाङ्क्षा अनुसार जुन हामी वादा गरेर आएका छौँ त्यही पुरा गर्नको लागि हामीलाई त्यो संसदीय कोषको पैसा चाहियो। र हाम्रो त्यही अब हामीले योजना बनाएर जुन हामी दिन्छौँ, एस्टिमेट गरेर दिन्छौँ, अब जति होस् त्यसमा 1 करोड पनि हुनसक्छ, 50 करोड पनि हुनसक्छ, तर राज्यले चाहिँ ग्रान्टेड गर्नु पर्यो। हो, हामी दिन्छौँ भने हामीलाई एक पैसा पनि चाहिँदैन, हामी मात्र योजना बनाएर दिन्छौँ, त्यो हाम्रो मार्फत चाहिँ त्यहाँ हाम्रो सिफारिस अनुसार काम भयो भने हामीलाई पैसा चाहिँदैन।
चौधरीज्यू, यही विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले प्रधानमन्त्रीलाई दबाब दिइरहेको भनेर समाचारहरू पनि आइरहेका छन् र अस्ति संसदीय दलको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले संसद निर्वाचन क्षेत्र विकास कार्यक्रम पूर्वाधार विकास कार्यक्रमको रकम उपलब्ध गराउने भन्दा ताली बजेको र प्रधानमन्त्री ओलीले लामो भाषण विकासका कुरा गर्दा पनि ताली नबजेको र अन्तिममा प्रधानमन्त्रीले तपाईँहरूले संसद निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विषयमा अध्यक्षज्यूले बोल्दा ताली बजाउनु भयो तर मेरो विकासको कुरा गर्दा ताली बजाउनु भएन भनेर गुनासो समेत गर्नुभएको कुरा बाहिर आएको थियो। यदि सरकारले त्यो रकम राखेन भने तपाईँहरू सत्तारूढ दलका सांसदहरू केही दबाब दिने योजना बनाउनु भएको छ?
यस्तो छ, राखेन होइन, राख्छ, म ग्यारेन्टीको साथ भन्छु। अब किनकि हामी सांसद सङ्घीय शासनलाई पनि बलियो बनाउनु पर्नेछ, सङ्घीय सांसदप्रति जनताहरूको आकर्षण बढाउनु पर्नेछ र सङ्घीय सांसद मार्फत थुप्रै कामहरू गर्नुपर्नेछ। त्यो कारणले अब कस्तो हुन्छ भने कुनै कामहरू, कुनै कार्यहरू, कुनै चिजहरू प्रधानमन्त्रीले सबै कुरा भनिहाल्नु पर्दैन। अब भन्दाखेरि अब तपाईहरुको मिडियाले अथवा अरू सारा मिडियाहरूले फेरि सांसद विकास कोष दिन थाल्यो, यसो उसो दुरुपयोग भ्रष्टाचार हुन्छ भनेर थुप्रै खालले कमेन्टहरू, टीका टिप्पणीहरू, नेगेटिभ वेबाट टीका टिप्पणीहरू हुने गर्छ। त्यसै टीका टिप्पणीहरू अनावश्यक किन सहने, त्यस कारण साइलेन्स बसिदिएको मात्रै हो, एउटा जरुरी छ। त्यस कारण यसमा काट्ने कुनै सम्भावना छैन, अझ थपेर जान्छ, अझ सम्भावना भन्दा थपिन्छ।
अझ थपिने सम्भावना पनि छ।
पहिले 3 करोड 50 लाख थियो, अहिले अराउन्ड 6-7 करोड पुग्छ। यो पनि एउटा बजेटको एउटा ऊ हो, त्यो गर्नै पर्ने काम, सरकारको दायित्वभित्रको काम। अहिले नेपालमा 6-7 करोड भन्छ, तर इन्डियामै जानुहोस् त अरबौँ पैसा सांसद मार्फत खर्च हुन्छ। एउटा सांसदलाई 5000 कल त फ्रीमै कल गर्ने त्यो खालको सेवा सुविधा त्यो दिइरहेको हुन्छ। 50,000 भन्दा बेसी रुपियाँ घर भाडा लगायत अरू खर्च उपलब्ध गराएर हुन्छ। भनेपछि चाहिँ अमेरिका जहाँ जहाँ संसदीय अभ्यास, संसदीय लोकतन्त्रको अभ्यास भएको कन्ट्रीहरू छ, सबै देशमा सांसदहरू मार्फत खर्च गर्ने परम्परा छ। चाहे अमेरिका भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे अरू जुनसुकै देशमा भन्नुहोस्। त्यसैले नेपालका सांसदहरूले जे कुरा उठाइरहेका छन् यो तर्कसङ्गत, उपयुक्त, न्यायसङ्गत र संसदीय अभ्यासको लागि आवश्यक पर्ने महत्त्वपूर्ण शर्त हो भन्ने म भन्न चाहन्छु। यो बेठिक छैन, संसारभरि लागू भइरहेको छ, आवश्यकता छ।
यो अत्यन्तै सान्दर्भिक छ।
नभए तपाईँले सांसदलाई, संसदीय यो सङ्घीय सांसदलाई जनताहरूले किन मान्ने, किन कार्यक्रमहरूमा बोलाउने, किन विकासको लागि अनुरोध गर्ने, के काम छ, किन जाने सांसदहरू, केही गर्नै सक्दैन। एउटा टेबल समेत स्कुललाई उपलब्ध गराउन नसक्ने सांसदहरू गाउँमा किन जाने, किन चुनाव लड्ने? यदि यसलाई ब्रेक गरियो अथवा रोकियो भने सिङ्गो संसदीय व्यवस्था नै धरापमा पर्छ। त्यो कारणले हामीले खर्च गर्ने नगर्ने, हामीप्रति आकर्षित हुने नहुने भन्दा पनि समग्र रूपमा संसदीय व्यवस्था नै धरापमा पर्न सक्ने सम्भावना छ। त्यो कारणले यो आवश्यकता छ। जति धेरै पैसा सांसद विकास कोष मार्फत हामीले गर्न सक्छौँ उति धेरै सङ्घीय व्यवस्था, सङ्घीय सांसदप्रति मान्छेहरूको आकर्षण हुन्छ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। हामीले आज सरकारको नीति तथा कार्यक्रम पुरानैको निरन्तरता या क्रमभङ्गता भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरी र राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सदस्य एकवाल मिया। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।